अनि यो कसको पसल हो त नि? यो पसल छ के छ यहाँनिर? पसल छैन? के छ भन्नुहोस् त?
के छ भन्नु त? होला कि हो?
कन्फर्म होला कि हो?
अनि के भन्नुभयो तपाईँ?
अनि तपाईँले के हाल्नु?
यहाँ पसले छ, तपाईँ हामी नदेखेको कुरा हान्ने। भोलि पसल भयो भने के हान्ने? त्यो खोल्नु कसको?
हेर्नुहोस्, सुरु गर्नुहोस्। सामान निकाल्न लागेको सुरु गरेपछि अनि बल्ल हामी जान्छौँ। स्टार्टिङ गर्नुहोस् न, एक दुईजना स्टार्टिङ गर्नुहोस् अनि हामी निस्किन्छौँ। खोलेर कार्टुन अलि गरे जस्तो तपाईँ सुरु गर्नुहोस्। खोइ त सुरु गर्नु भएन हजुरहरूले?
सामान ननिकाले नि हामीलाई गाह्रो हुन्छ नि बिस्तारै निकालेर।
सुरु गर्नुहोस् न, सामान निकाल्न सुरु गर्नुहोस् है। उहाँले
यहाँ पनि पसल छ, त्यो पसल चाहिँ अब
को हुनुहुन्छ? खोल्नु पऱ्यो नि त।
चालु गरिसक्यो त्यो सामान निकाल्न त।
हजुर हजुर, सुरु गर्नुहोस्।
सामान पुरै निकाल्नु, तर टाइम अलिकति टाइम सामान निकाल्नु दिए भए अलिकति सजिलो हुन्थ्यो हामीलाई।
हस्, होइन हामी दिन्छौँ, होइन हाम्रो अगाडि सामान निकाल्नुहोस्, केही फरक पर्दैन, लिएर जानुहोस्, सामान निकाल्न पाइन्छ।
हुन्छ हुन्छ, हस् हस्
ल हजुर सुरु गरेपछि म यहाँ निस्किन्छु, सुरु गर्नुहोस्। ल
हस्। अब यो भेड अलिकति
सामान निकाल्नलाई कति समय दिनुभएको?
होइन, अहिले सुरु गरिसक्नु भएको छ, उहाँले भरे बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ।
कतिवटा पसल छ सर?
होइन त्यहाँ एकुरेट मैले त काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साहबले काउन्ट गर्नुभएको छ।
ग्राउन्ड हो कि अन्डरग्राउन्ड? डाइरेक्ट डोजर लिएर हिँड्नु खोज्नु भएको होइन?
होइन यस्तो डोजर होइन यस्तो यहाँले कसरी बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउनु त, कसैले अटेर गरे पो डोजर लाउनु त, यस्तो ठाउँमा डोजर लाउने ठाउँ हो र यो।
समय पर्याप्त दिन
त्यस कारणले गर्दाखेरि कसैको क्षति पुर्याउने हाम्रो उद्देश्य होइन नि, जे हुनुपर्ने हो त्यो हुनुपर्छ भन्ने कुरा हो।
देख्न सक्नुहुन्छ।
निकाल्न हामी टाइम दिइहाल्छौँ नि। सामान निकाल्नु सुरु गर्नुहोस्, हाम्रो अगाडि सर्नु पऱ्यो, सुरु गर्नुहोस्, आफै खोल्नुहोस्, सामान निकाल्नुहोस्, केही फरक पर्दैन, आफै नै सब सामान निकाल्नु सुरु गर्नुहोस्। ल हेर्नुहोस् ल, काम सुरु गरिहाल्नुहोस् है। ल सबै ल भन्नु त, ल ब्रदर बोलाउनुहोस् त तपाईँहरूको साथीहरूलाई सामान निकाल्ने।
कम गरेपछि पो सामान निकाल्ने।
हजुर म प्लिज हजुर सामान निकाल्न प्लिज, हजुरहरू पनि यसो सामान निकाल्न सोधेर बाहिर हुन्छ हुन्छ हजुर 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 हजुर, यसो साइडमा बस्यो हजुर, सामान उहाँहरूलाई पनि सोधिनुहोस्,
ल ल ल, यो सामान निकाल्न लाउनु, सबैलाई सामान निकाल्न है। ल ल ल, ओके,
बोलाउनुहोस्, खोल्न भन्नुहोस्, केही फरक पर्दैन, आफै सामान निकालेर लान पाइन्छ। अलिकति अलिकति
भिड त तपाईँको
अलिकति हजुर अलिकति
हामीले त हिजोदेखि नै चालु गरिसकेको थियो सामान निकाल्न त।
हजुर हजुर सुरु गर्नुहोस्।
सामान पुरै निकाल्नु, तर टाइम अलिकति टाइम सामान निकाल्नु दिए भए अलिकति सजिलो हुन्थ्यो हामीलाई।
हस्, होइन हामी दिन्छौँ, होइन हाम्रो अगाडि सामान निकाल्नुहोस्, केही फरक पर्दैन, लिएर जानुहोस्, सामान निकाल्न पाइन्छ।
हुन्छ हुन्छ, हस् हस्, सामान निकाल्न
खबर आयो कि हामीलाई घरपट्टिले खबरै दिएन।
हामीलाई खबर घरपट्टिले दिए भए हामी पहिल्यै निकाल्थ्यौँ, तर हामीलाई खबर नपाएको खण्डमा अलिकति टाइम दिनुहोस्, त्यसपछि हामी सबै खाली गरिदिन्छौँ।
हजुर टाइम लाग्यो हजुर, होइन सुरु गर्नुहोस्,
आजदेखि सुरु
अहिलेबाट सुरु गर्नुहोस्।
बेलुकासम्म हामी खाली गरिदिन्छौँ।
हस् हस् ल ल हजुर सुरु गरेपछि म यहाँ निस्किन्छु, सुरु गर्नुहोस्।
बेलुकासम्म म्याक्सिमम तपाईँको पुरै
ल
अब यो भेड अलिकति खाली गरिदिनुहोस्, यहाँ ठाउँ छोडिदिनु के, यहाँ ठाउँ खाली गरायो भने हामी निकालिदिइहाल्छौँ सामान।
गइदिनुहोस् हजुर, मान्छे काम सुरु गर्नु, मान्छे
मान्छे हटाउ त, मान्छे हटाउ, बाहिर हटाउ, मान्छे हटाउ त, मान्छे तपाईँ बाहिर निकाल्नु।
होइन पत्रकार साथीहरू अलिकति पछाडि हटिदिनुहोस्। हस् हस् प्लिज। ए ल भाइ, उहाँहरूलाई प्लिज मिडिया साथीहरूलाई बाहिर एकचोटि बस्न सहयोग गर्नु भनेर भन्नु।
होइन सर, उहाँले के भन्न खोजिरहनु भएको हजुरलाई?
होइन केही पनि भएको छैन, हाम्रो कुरा हुन्छ अहिले, पछि कुरा हुन्छ हजुर हाम्रो। प्लिज गइदिनुहोस् त, प्लिज गइदिनुहोस् त, प्लिज।
यो खाली गर त भित्र भाइ। यहाँ मान्छे रोक है, यहाँ दुई तिनजना यहाँ
उहाँले प्लिज अलिक साइड लगाइदिनुहोस् न प्लिज है, प्लिज अलिकति साइड लगाइदिनुहोस् है हल्का।
बेला अप्ठ्यारो त भएको छैन।
अरू ठाउँमा पनि मेयर छन् है, यसो विचार गर्नुहोस्। खालि काठमाडौँ र धरानको मात्र फोटो खिचेर भयो, अरू ठाउँमा पनि मेयर छन् नि होइन र भाइहरू? क्यामेरा बोक्ने भाइहरू हल्ला यार, भिड मात्र गरिदिन्छ यार। तपाईँहरूले गर्दा भिड भयो है, खालि दुईटा मात्र भएर हुन्छ, दुई ठाउँमा मात्र मेयर हो।
यहाँ बस्नु, अरू मोबाइल बोक्नेहरू यहाँबाट हट्नुहोस्, भिड भयो धेरै। क्यामेरा बोक्नेहरू बस्नु, मोबाइल बोक्नेहरू यहाँ नबस्नु।
सर अलिक पछाडि बस्नु न हजुर।
काठकै सामान पनि भन्नु यहाँ।
हुन्छ म तल भेट्छु। आउँदैन नि, म आएँ भने जान्छु।
खोइ त सुरु गर्नु भएन हजुरहरूले?
सामान ननिकालिने हामीलाई गाह्रो हुन्छ नि, बिस्तारै निकालेर।
सुरु गर्नुहोस् न, सामान निकाल्न सुरु गर्नुहोस् है।
कार्टुन लिनु गइरहेको छ क्या?
खोल्न चाहिँ खोलेर बस्नुहोस् न।
पसलहरू त खोल्नु नि त, लुट्न आएन, चोर्न आएन, कसैले के पसलहरू खोले हुन्छ अब आफ्नो। खोल्नु खोल्नु।
पसल त खोलिरहेको छ यार, पसल खोलेर विचार गर नि त। पसल त खोल न।
तयार गर्नुहोस् है तपाईँहरू है, कोही खोलेर सुरु गर्नुहोस्। सामान निकाल्न लागेको सुरु गरेपछि अनि बल्ल हामी जान्छौँ।
कार्टुन आउँदैछ हाम्रो,
स्टार्टिङ गर्नुहोस् न, बिक्री जाने स्टार्टिङ गर्नुहोस्, अनि हामी निस्किन्छौँ।
कार्टुन मगाउँ न, कार्टुन मगाउँ।
खोलेर कार्टुन अलिअलि गरिहाल्छ, तपाईँ सुरु गर्नुहोस्।
कार्टुन आउँदैछ सर हाम्रो, खालि
सुरु गरिसकेपछि अनि तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्, हामी निस्किन्छौँ है।
सर हामी बेलुकासम्म जसरी भए पनि यसले खाली गरिदिन्छौँ।
खाली गरिदिन्छ।
पक्का होइन?
पक्का 100%
आज बेलुकासम्म टाइम दिनु, बेलुका हामी 100% खाली गरिदिन्छौँ।
हस्
भोलि हजुरलाई सिकायतको मौका दिँदैन।
बेलुका हामीले खाली गरेर भोलि आउनुहोस्।
आज एक दिनको टाइम दिनुहोस् हामीलाई,
खाली भयो ल आउनुहोस् हेर्न भनेर हामी तपाईँहरूलाई
हामी नि हजुरलाई भन्दैछौँ, आजको एक दिनको टाइम दिइदिनुहोस् हामीलाई।
हस् ल, हस् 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 धन्यवाद। ल दाइ, अब बेलुकासम्म खाली गर्छु भनेको छ नि, त्यसपछि अब सायद यहाँ अरू हुन्छ। अब यहाँ केही गर्नु परेन, बेलुकासम्म खाली गरिदिन्छु भनेर चाहिँ ठिकै छ। अरू कुरा सुरु सरसर कुरा हुन्छ। हजुर।
यो दर्शक महानगरको निर्देशनपछि व्यापारीहरूले सामान यहाँ जुन चाहिँ यो अन्डरग्राउन्ड पार्किङ खाली गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। सामान अहिले बेलुकासम्मको लागि टाइम दिएको छ। यो सामानहरू धमाधम निक्लिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई यहाँबाट जुन चाहिँ जुन प्रयोजनको लागि यो भएको थियो त्यसैको लागि यहाँ जुन चाहिँ सामानहरू खाली हुँदैछ। जुन चाहिँ पसलेहरूले, जुन चाहिँ व्यापारीहरूले आफ्नो सामानहरू प्याकिङ गरेर अनन्त्र सार्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। जुन चाहिँ महानगरपालिकाको निर्देशनपछि यो काम गर्न थालिएको हो। जुन चाहिँ यो पार्किङ प्रयोजनको लागि बनाइएको अन्डरग्राउन्डमा यहाँ व्यापार व्यवसाय गरेर विभिन्न किसिमको व्यापार व्यवसाय भइरहेको थियो, तपाईँ देख्न सक्नुहुन्छ। चस्मा गक्स पसल पनि रहेको छ। यहाँ सबै धमाधम प्याकिङ हुँदैछ।
अलिकति साइड दिनु त, यहाँ राख्नु, यहाँ राखिदिनु, अगाडि राखिदिनु।
सर, यो सामान तपाईँलाई प्याकिङ गर्न कति टाइम लाग्छ त?
म्याक्सिमम् त्यही 3 बजीसम्म, 3 बजीसम्म भ्याइहाल्छु।
3 बजेसम्ममा प्याकिङ गर्नुहुन्छ। अब अनि यो कहाँ लगेर यसलाई सिफ्ट गर्नुहुन्छ?
अब हेरौँ अब कहाँ पाउँछ ठाउँ, त्यही जाने हो। हेलो, आगे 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 आगे।
यो महानगरले जुन चाहिँ यस्तो अन्डरग्राउन्डहरू पार्किङहरू खाली गराइराखेको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
भन्ने त के हो दाइ, त्यो साउको कमी हो,
साउ भन्नाले को घरबेटी?
घरपेटी साउको कमी हो।
उहाँको यो नक्सा हजुरहरूलाई थाहा भयो के प्रयोजनको लागि यो अन्डरग्राउन्ड बनाइएको थियो?
केही पनि लेखेको छैन यसमा, लेखेकै छैन, न पार्किङ लेखेको छ न यसमा कोही सटरहरू लेखेको छ।
ए, लेखेकै छैन केही पनि। तपाईँले यो अब साउजीले गरेर दुःख पाउनु भयो त तपाईँहरूले दसैँको मुखमा।
कोही उपाय छैन।
अब अन्त कतै बस्दाखेरि त हेर्नुहुन्छ होला नि के प्रयोजनको लागि बनाइएको थियो भनेर, होइन?
हामीले हेर्नै पर्दै पर्दैन, नेपाल गभर्मेन्टको जुन नियम आउँछ त्यही नियमको हिसाबले चल्ने हो।
होइन होइन, अन्त अब
हामीले हाम्रो नियम कानुन कामै लाग्दैन नि।
होइन, अन्त अब कतै पसल राख्दाखेरि त हेर्नुहुन्छ नि के प्रयोजनको लागि?
के हेर्ने, भोलि पर्सि फेरि अर्को नियम आइहाल्छ, फेरि हटाइदिइहाल्छ। यही त हो नि यहाँको नियम।
होइन, त्यस्तो त हुँदैन होला।
यहाँ त भइरहेछ त, अब के गर्ने, उपाय छैन।
होइन, त्यो टाइममा तपाईँको राख्दाखेरि यो 40 वर्ष भइसक्यो यो मार्केट यहाँ राखेको होइन, तर यो जुन टाइममा यो लगाउँदाखेरि त यहाँ केही लेखाएको छैन, न स्टोर लेखाएको छ न पार्किङ लेखाएको छ होइन।
पहिला 40 वर्षदेखि यो मार्केट चलिरहेछ, आज अनि 40 वर्ष पुरानो मार्केट हो, आजको मार्केट हो र यो। अनि एक्कासी यस्तो तरिकाले आयो भने बिचल्ली भएन मान्छेहरू।
अहिले आउँदा वात्तै एक दिनको टाइम नदिइकन पनि ल खाली गर्नुहोस् भनेको छ होइन।
होइन, 35 दिने म्याद निकाल
ल 35 दिने म्याद त यहाँको माथि अफिसमा त नोटिस हुनु पऱ्यो नि त है। नोटिस माथि आइसकेको छ कि छैन हामीले कसरी थाहा पाउने?
राष्ट्रिय दैनिक गोर्खापत्रमै निकालिएको थियो नि नोटिस।
त्यो त मैले बुझेँ त गोर्खापत्रमा।
गोर्खापत्रमा निकालेर नाम त लिएन नि, नाम त दिनु पर्यो नि मान्छेले कि यो भवनको हो भनेर।
अब यहाँको साउले के भन्छ तपाईँको यो हो, त्यही हो दाइ होइन।
नाम नलिएकन एक्कासी आउनु मिलेन नि यसरी।
हजुर,
खाली गर्नले हामीलाई कोही प्रब्लम छैन, हामी त खाली गर्दैछौँ, हामी त 2-3 घन्टामा खाली
अब अन्त
तपाईँ यो महानगरको यो कदम जुन चाहिँ पार्किङ छ होइन, पार्किङ नभएर हामीले बाइक गाडी बाहिर
गरिदिन्छौँ। पार्किङ छैन, पार्किङ भए पहिल्यै खाली हुन्थ्यो यो।
पार्किङ छैन
पार्किङ छैन यहाँ, नामै लेखेको छैन पार्किङको, कसरी पार्किङ भयो यो?
यहाँ स्टोर।
के प्रयोजनको लागि बनाइएको थियो?
यो तपाईँको स्टोरको लागि, न स्टोर न पार्किङ केही भनेर भनेको छैन नि, उल्लेखै छैन।
सबै सटर खोल्यो उहाँले, अलि राम्ररी फोटो खिच्छु रे।
सबै पसलमा एउटा फोटो
मलाई काम गर्नु पर्यो कि उहाँहरू आउनु पर्यो?
भिडियो नै खिचे आएन, कहाँ बोल्या, फोन मात्रै दिनु।
राम्रोसँग
राम्ररी
फोटो अलि राम्रोसँग निकाल्नु, इन्डिया पठाउनु।
अब खाली हुँदैछ त खाली भएकै छिर्नु पर्ला नि त, ठाउँ त खाली भइहाल्छ।
अब सटर खाली
अलिकति दाइहरूले यो पनि लिनु पर्छ।
कतिलाई त तपाईँको कान्तिपुर पर्ने हुँदैन, उनीहरूले कसरी
दर्शक, भर्खरै महानगर प्रहरीका प्रमुख राजु पाण्डे सर आएर यहाँ जुन चाहिँ निकाल्नुहोस्, खाली गर्नुहोस् भनेपछि यहाँ अहिले जुन चाहिँ व्यापारीहरूले यसरी यो सामानहरू प्याकिङ गरेर अन्यत्र कतै सार्दै हुनुहुन्छ र यो बेलुकासम्म यो कम्प्लेक्स जुन चाहिँ यो तपाईँ देखिराख्नु भएको छ, यो होलसेल मार्केट, यो चाहिँ खाली हुन्छ। बेलुकासम्मको टाइम माग्नु भएको छ उहाँहरूले। र यहाँ व्यापारीहरूको पनि केही गुनासो आएको छ कि दसैँको मुखमा हामीले यसरी करोडौँको लगानी लगाएको कुरा यसरी हटाउनु परेको छ भन्ने कुराहरू उहाँहरू पनि दुःख व्यक्त गरिराख्नु भएको छ भने पनि र उहाँहरूले महानगरपालिकाको निर्देशन पक्कै पनि अटेर गरेको होइन, हामी अब अहिले बेलुकासम्म खाली गर्छौँ भनेर जुन किसिमको सामानहरूलाई यहाँ यसरी ठेलागाडामा हालेर अन्यत्रतिर सारिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ।
यहाँ पनि पसल छ, त्यो पसल चाहिँ अब
को हुनुहुन्छ? खोल्नु पऱ्यो नि त। यसको घर साउजी को हुनुहुन्छ?
यहाँ पनि बेसमेन्ट,
बेसमेन्ट भन्दा पनि तलको हो यो। को हुनुहुन्छ यहाँ त? घरपेटी साउजी को हुनुहुन्छ? को त यसको जिम्मा लिने को हुनुहुन्छ? अनि यो कसको पसल हो त नि? यो पसल छ के छ यहाँनिर? पसल छैन? के छ भन्नुहोस् त?
के छ भन्नुहोस् त? होला कि
कन्फर्म होला कि हो?
अनि के भन्नुभयो तपाईँ?
अनि तपाईँले के
पसले छ, तपाईँ हामी नदेखेको कुरा हाल्ने। भोलि पसल भयो भने के हाल्ने? त्यो खोल्नु कसको?
हेर्नुहोस् न, थाहा हुन्छ।
चाबी छ ल।
कि तपाईँहरू जानुहोस्, हामी जान्नुहोस्।
के रहेछ हेर्नु परेन, थाहा हुनु परेन।
अहिले
दर्शक, यहाँ जुन चाहिँ गोदाम भनिएको थियो यहाँ पसल रहेको छ। यहाँ महानगरपालिकाले अहिले यहाँ ताला खोल्न लाएर भित्र आउनु भएको छ।
सुरु गरिहाल्नुहोस्, प्याकिङ गर्नु सुरु गर्नुहोस्, प्याकिङ गर्नु सुरु गर्नुहोस्।
यता सँगै
यो त यस्तो चाहिँ केही नहुने ठाउँमा हावाको कुरा छैन, केही छैन, यस्तो ठाउँ पसल राख्ने हुन्छ ल? प्लिज कृपया
ल जाउँ।
एकछिन सर, एकछिन। उहाँले सुरु गरिसकेपछि जाने हो, उहाँले सुरु गर्छ प्याकिङ गर्न, त्यसपछि जाने हो।
दिनेश सर, यहाँ पनि पसलै रहेछ।
है
ल पसलै रहेछ।
अघि त गोदाम भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन?
प्याकिङ गर्न सुरु गर्नु।
भाइ प्याक गर,
अरू मान्छे पनि बोलाउनुहोस् तपाईँको सपोर्टको लागि।
अनि यता सँगै
यो तपाईँले भरे बेलुकासम्म केही
अहिले गरी सुरुवात गर्नु, सुरुवात गरिहाल्नु, अहिले गरिहाल्नु।
यहाँ हेर भाइ, हामी एक घन्टा पछि यहाँ आउँछौँ।
तपाईँहरूले
यो सामान चाहिँ खाली गर्दै गरेको
उहाँ अध्यक्षज्यू।
यता सँगै मोहन
यो क्षेत्रमा कतिवटा छ सर?
यो हाम्रो वडामा चाहिँ तपाईँको यहाँ तिनवटा देख्यो, अनि एउटा तपाईँको यो विशालदारको सँगै एउटा नबिल देखियो, चारवटा।
अलि उता सर्नु न, अलि सर्नु।
यो आजै प्याकिङ
ओल्ड हेरिटेज साइट भएकोले त्यति साह्रो उहाँ सेन्सिटिभ हुनुहुन्छ। अब सेन्सिटिभ एरियामा यसो गर्ने अब के भन्नु, आजै हट्छ, एसपी साहबहरू हुनुहुन्छ।
यो आजै हट्छ, आजै हट्छ।
ल म यहाँ निस्केपछि भनिहाल्छु।
यो वडालाई जानकारी यो हामीले आज 46औँ दिन 43औँ दिन भइसक्यो हामीले सूचना निकालेको। अतेर गर्नुहुन्छ र के गर्नु?
जुन चाहिँ अहिले योभन्दा अगाडि हामीले जहाँ गरियो त्यहाँ चाहिँ सरल तरिकाले उहाँहरूले हामी सामान हटाउँछौँ भनेर भन्नुभयो होइन?
अब हेरौँ, अब उहाँले हामीले पनि अब त्यो
योभन्दा अगाडि वाडाले केही भनेको थियो उहाँहरूलाई?
वाडाले हामीले महानगरले एकमुष्ट रूपमा तपाईँले 35 दिने सूचना निकालेको यो हिजो आइतबारमा, अघिल्लो आइतबारमा त्यो म्याद गुज्रिसकेको अवस्था हो। आज 43 दिनसम्म पनि खाली नभएकोमा हामी यो एक्सनमा आउनु पर्यो।
ए,
सबैले थाहा पाइसकेको अवस्था हो नि त यो।
अब खाली नभएको ठाउँ अब भत्किन्छ।
यस्ता संरचनाहरू तपाईँको वाडामा कति जति छन् होला अनुमान?
चारवटा देखियो।
चारवटा मात्रै छ। अब त्यो चारभन्दा बढी पनि हुन सक्छन् होइन? अब खोज्दै जाँदा
यो हामीले यो बेसमेन्ट दिनु भनेको कि पार्किङ कि यो स्टोर रुम मात्र गोडाउनको लागि।
होइन, तपाईँले यहाँ ल 3-4 घन्टाभित्र खाली गरिदिनुहोस् है। हामी 3-4 घन्टापछि फेरि आउँछौँ है। यो यस्तो ठाउँमा पसल राख्नु हुँदैन, स्वास्थ्यको कारण ठिक हुँदैन है। जाउँ जाउँ।
तपाईँ यहाँको
अनि त्यसपछि फेरि संरचना आउनेको हुन्छ नि, पार्किङ त बाहिरै त हो।
अनि तिनीहरूको चाहिँ बाइक त्यहाँ हेर्छौँ हामी।
अहिले खाली गरिदिन्छ नि, म खाली गरेर ताला लगाइदिन्छु भाइ।
है एसपी साहब खोइ?
हजुर, तपाईँ भोलि आउनुहोस्, एकदम पुरा।
हुनुहुन्छ?
आज राति
कहाँ अगाडि के
खाली गरिदिन्छ।
अगाडि जानुभयो हो? अगाडि हो एसपी साहब?
सर यो के हो? ए बाबु
कसको तपाईँको?
होइन हजुर, के भयो?
यो खाली गर्नु। कति बेलासम्म गर्ने टाइम आजकै?
एकछिन छोडिदिनु न।
बाटो छोडिदिनु त, बाटो छोडिदिनु। एकछिन झरेँ है, सरलाई
साउदीले हामीले 35 दिन सूचना दिएको, आज 43 दिनुभयो। यो खाली गरिहाल्छ। हामी अहिले यहाँ दुईजना नगर प्रहरी राखेर जान्छौँ, हाम्रो आज सुरु गरिहाल्छ, बुझ्नुभयो है? हजुर, त्यति सहयोग गरिदिनु है।
सजिलै यो कुरा
साउदीलाई पनि बोलाउनु छ, साउदी बोलाउनु।
अब फेरि
खाली भएको छैन। बेसमेन्टमा तपाईँको हामीले पार्किङ नोटिस तपाईँहरूले पर्सनल दिएको हामीले एकमुष्ट महानगरपालिकाले 32वटा वडालाई लाग्ने गरी काठमाडौँ महानगरपालिका एकमुष्ट दिएको हो।
सार्वजनिक भइसक्यो नि त।
नलगाउँ न
त्यसैको आधारमा आज 43 दिनुभयो। तपाईँको चाहिँ यो कति टाइमसम्म खाली गर्नुहुन्छ आज?
आज तपाईँ त जतिलाई
कति 2 घन्टा?
2 घन्टामा त सकिँदैन।
सकिन्छ होला, नभए हाम्रो डोजरले त सकिन्छ नि।
डोजर होइन, म त भनिरहेको छु, म त हजुर।
त्यही भएर हजुरलाई हात जोडेँ है, 2-3 घन्टाभित्र खाली गर्नु। हाम्रो नगरपालिका दुईजना यहाँ बस्नुहुन्छ है, आज गर्नु है, प्लिज है, है सहयोग गर्नु है। हस्, धन्यवाद। म 2-3 घन्टामा फेरि यहाँ आउँछु। ल ल, यहाँ दुईजना राखिदिनुहोस्, यहाँ दुईजना राखिदिनुहोस्।
सर दुईजना पठाइदिनु न, दुईजना।
अब हामी उता बुद्ध शालिग सुरु आर्केड लगायतको दुई तिनवटा बिल्डिङहरू हामीले हेऱ्यौँ। उहाँहरूको बेसमेन्ट अथवा तलपट्टि अन्डरग्राउन्डमा जे प्रयोजन त्यो प्रयोजनमा प्रयोग भएको छैन।
ओ क्यामेरा पछाडि राख
त्यो जुन पसलहरू छ त्यो पसलहरू राख्न पाउनुहुन्न उहाँले। अहिले भरे बेलुकासम्म खाली गरेर हामीलाई जानकारी समेत दिन्छु भनिसकेको अवस्था हामीले सामान निकाल्नको लागि समय दिएको छौँ।
सामान निकाल्नलाई कति समय दिनुभएको?
होइन, अहिले सुरु गरिसक्नु भएको छ। उहाँले भरे बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ।
कतिवटा पसल छ सर?
होइन, त्यहाँ एकुरेट मैले त काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साहबले काउन्ट गर्नुभएको छ।
ग्राउन्ड हो कि अन्डरग्राउन्ड?
त्यो चाहिँ अन्डरग्राउन्ड हो त्यो।
भनेको पार्किङकै लागि हुने
होइन, त्यो बेसमेन्टमा जे छ त्यो खाली गर्नु पर्यो। त्यो ठाउँमा चाहिँ जे हिसाबले उहाँ पास गर्नुभएको छ त्यही हुन्छ, तर पसल चाहिँ हुँदैन त्यहाँ। त्यति कुरा बुझ्नु पर्यो।
अध्यक्षज्यू, तपाईँले केही जानकारी दिनुभएको थिएन पसलवालाहरूलाई?
पार्किङकै लागि रहेछ होइन?
व्यापारीहरू?
हामीले जानकारी काठमाडौँ महानगरपालिकाले एकमुष्ट तपाईँको सूचना दिएको आज 43 दिनकोमा 35 दिने सूचना नागिसकेको अस्ति आइतबारबाट 35 दिने यो आज 43 दिनमा हुँदा पनि अत्यार गरेर बसेको।
तपाईँहरूले फलोअप गर्नु भएन?
फलो भएन, उहाँहरूलाई सूचना हामीलाई फलो भनेर त्यो गरिरहनु पर्ने, पर्सनली हामीलाई फलो गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाबाट एकमुष्ट त्यो सूचना जारी भइसकेको अवस्थामा पर्सनली हामी जाने।
कतिपय व्यापारीहरूले सूचना अलिकति हामीले सुनेनौँ, थाहा भएन भन्ने गुनासोहरू पनि छन्, के भन्नुहुन्छ?
अब त्यो त भन्नेले जे पनि भन्छ। हेर्नुहोस् है, तपाईँहरू मिडियाहरूलाई म अगाडि भन्दैछु, 35 दिन सूचना नआएको आज 43 दिन भयो भनेपछि 8 दिन बढी
35 दिन नागेर पनि यति दिन भयो, थाहा त हुनुपर्ने थियो भन्ने कुरा भयो।
35 दिन हजुर थाहा थिएन, त्यो थाहा दिनु भने हामीले गोरखापत्रमा विभिन्न पत्रिकामा प्रकाशित गरेको
चेन्ज भएको जस्तो तपाईँहरू डाइरेक्ट डोजर लिएर हिँड्नु खोज्नु भएको अहिले?
होइन, यस्तो डोजर होइन, यस्तो यहाँले कसरी बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउनु त, कसैले अटेर गरे पो डोजर लाउनु त, यस्तो ठाउँमा डोजर लाउने ठाउँ हो यो। त्यस कारणले गर्दाखेरि कसैको क्षति पुर्याउने हाम्रो उद्देश्य होइन नि, जे हुनुपर्ने त्यो हुनुपर्छ भन्ने कुरा हो। उहाँहरू चाहिँ सामान निकाल्नलाई पसल निकाल्न तयार भइरहेको अवस्था छ। डोजर लाएर डोजर लाउने उद्देश्य त हाम्रो होइन नि।
सामान सार्न पर्याप्त समय पाइयो?
अनि पर्याप्त भनेको उहाँहरूले भरे बेलुकासम्मको टाइम माग्नु भएको छ, ठिकै छ, त्यही पर्याप्त छ।
त्यो नै पर्याप्त छ
हस्, धन्यवाद। हामी गाडी फर्काउँ। हामी न्यु रोड
सक्यो होइन विनोद?